काठमाडौँ 16 का वडा अध्यक्ष रिजालको निधन, पार्थिव शरीर श्रद्धाञ्जलीका लागि सभागृहमा मेयर बालेन शाहले उडाए झण्डा। नयाँ नक्साबारे चीनलाई पत्रचार गरेको रेकर्ड भेटिएन परराष्ट्र मन्त्रीको भनाई, गेवालीले गरे पत्रचार गरेको दावी। दलीय सहमति जुटाउनुहोस् टीआरसीमा प्रधानमन्त्रीलाई सभामुखको जवाफ। समाजवादी मोर्चा सत्ता टिकाउने हतियार, बाहिरी रूपमा एमालेप्रति आक्रमण देखियो। सुन तस्करी प्रकरणमा दावा छिरिङको भूमिका व्यवस्थापक, लगानी भेटिएन। संक्रमणकालीन न्याय विधेयक टुंगाउन कसरत, छलफल बिना विधेयक ल्याइएको भन्दै विरोध। अवैध रूपमा सञ्चालनमा रहेका 3वटा मेडिकल सिल, एक सञ्चालक पक्राउ। विराटनगरको रथयात्रा आज 5 लाख सहभागी हुने अनुमान। ओखलढुङ्गामा छिमेकीको हत्याको आरोपमा 83 वर्षीय विरुद्ध पक्राउ। डेंगीको संक्रमण घट्दो क्रममा तर अझै 2 महिना जोखिम, सचेत रहन विज्ञको आग्रह। युक्रेनमा अमेरिकाको सैन्य तथा नागरिक सहायता सहित $1 बिलियन राहत प्याकेज घोषणा। तराईका जिल्लामा आज र भोलि हावाहुरीको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने एउटा लाइक, एउटा कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार प्रस्तुत गरौँ। काठमाडौँ 16 का वडा अध्यक्ष रिजालको निधनको प्रसंगबाट। काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधन भएको छ। उहाँको निमोनियाका कारण निधन भएको हो। वडा अध्यक्ष रिजाललाई उपचारका लागि यही भदौ 17 गते ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालको सघन उपचार कक्षमा उपचार गराइरहनुभएका उहाँको दुवै फोक्सोमा भिसिआर निमोनिया, भाइरल निमोनियाका कारण आज बिहान 7:30 निधन भएको अस्पतालका स्वास्थ्य निर्देशक डाक्टर विनोद बिजुक्छेले जानकारी दिनुभएको छ। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 का क्षेत्रीय सभापतिमा समेत रहनुभएका वडाध्यक्ष रिजाल 2079 सालमा सम्पन्न पालिकाको चुनावमा काठमाडौँ महानगरपालिका 16मा दोस्रो पटक वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। वडाध्यक्ष रिजालका श्रीमती र 2 छोरा हुनुहुन्छ। यसैबीच मुकुन्द रिजालप्रति श्रद्धाञ्जली अर्पण गर्न उनको पार्थिव शरीर राष्ट्रिय सभागृहमा राखिएको थियो। सभागृह पुगेर मेयर बालेन शाहले रिजालको पार्थिव शरीरमा काठमाडौँ महानगरको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने परिवारका एक सदस्यले जानकारी दिएका छन्। परराष्ट्र मन्त्री यान पिसाउदले कालापानी लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्साबारे चीनलाई जानकारी दिएको रेकर्ड नभेटिएको बताइएको छ। 2077 जेठ 7मा जारी नक्सालाई प्रतिनिधि सभाले 2077 जेठ 31 गते सर्वसहमतिले पारित गरी संविधानको अनुसूचीमा राखेपछि चीनलाई त्यसबारे पत्रचार गरेको पत्र नभेटिएको मन्त्री साउदले बताएका छन्। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिको बिहिबारको बैठकमा मन्त्री साउदले मन्त्रालयका सम्बन्धित महाशाखामा खोज्दा पत्रचारको रेकर्ड नभेटिएको बताएका हुन्। नक्सा जारी भइसकेपछि मन्त्रालयको दक्षिण एसिया र उत्तर पूर्व महाशाखामा त्यस्तो करेस्पोन्ड खोज्दाखेरि नपाएको कुरा विनम्र अनुरोध गर्दछु उनले भनेका छन्। पत्राचार गरिएको जानकारी आएमा म खुसी हुनेछु मन्त्री साउदले भने। भारतले मिचेको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा जारी गर्दा एमालेबाट प्रदीप गेवाली परराष्ट्र मन्त्री थिए। संसदीय समितिले त्यस्तो नक्साबारे अन्य राष्ट्रहरूलाई जानकारी गराएको छ कि छैन भनेर परराष्ट्र मन्त्री साउदलाई बोलाइएको हो। तत्कालीन परराष्ट्र मन्त्री गेवालीले पत्राचार गरिएको दावी गरेको विषय पनि संसदीय समितिमा उठेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीलाई अगाडि बढाउने विषयमा सभामुख देवराज घिमिरेको सहयोग मागेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विगत विधेयक 6 महिनादेखि प्रतिनिधि सभामा विचाराधीन छ। यसलाई छिटो अगाडि बढाउन र दलीय सहमति जुटाउन पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले छलफल तीव्र बनाएका छन्। यही क्रममा प्रधानमन्त्री प्रचण्डले सभामुख देवराज घिमिरेसँग पनि पटक पटक छलफल गरेका छन्। बुधबार पनि प्रधानमन्त्री प्रचण्ड र सभामुख घिमिरेबीच छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री प्रचण्डले टीआरसीलाई छिटो अगाडि बढाइदिन सभामुख घिमिरेलाई आग्रह गरेका थिए। जवाफमा सभामुख घिमिरेले भनेका छन्, दलीय सहमति जुटाउनुहोस्, यसो भयो भने हाउसको तर्फबाट सहयोग रहन्छ। संक्रमणकालीन न्यायमा दलहरूका बीचमा सहमति भए त्यसले सकारात्मक सन्देश दिने भन्दै सभामुख घिमिरेले दलीय सहमतिमा जोड दिएका छन्। प्रधानमन्त्री र सभामुख बीच संसदको चालु अन्त्यको विषयमा समेत छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले टीआरसी विधेयक पास भएपछि संसद अधिवेशन अन्त्य गर्ने सोच रहेको पनि बताएका छन्। वाम राजनीतिमा झुकाव राख्ने दलबीच गठन भएको समाजवादी मोर्चा सत्ता टिकाउने हतियारको रूपमा अघि बढेको छ। सत्ता गठबन्धन कांग्रेस जनमत र नागरिक उन्मुक्तिलाई बाहिर राख निर्माण भएको मोर्चाका पछिल्ला गतिविधि सर्वसाधारणको हितभन्दा सरकार टिकाउन केन्द्रित देखिन्छ। सरकारको काम कारबाहीमा गठबन्धनभित्र उत्पन्न असन्तुष्टि सम्बोधन गरी गठबन्धनमा खटपट हुन नदिने थलोका रूपमा विकास भएको छ। मोर्चाले बुटोल, सुर्खेत र पोखरामा गरेको सन्देश सभामा प्रमुख नेताले मोर्चा बनेपछि सरकार झन बलियो भएको बताएका छन्। संसदमा 54 सिट एउटै मोर्चामा भएकाले उनीहरूले यो दावी गरेका हुन्। नेपाली समाजवादको विशेषता पहिचान गर्ने मोर्चाको मुख्य उद्देश्य भए पनि मोर्चा सरकारमै केन्द्रित छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालको लामो कसरतपछि असार 4मा घोषणा भएको मोर्चा मुख्य गरी प्रतिपक्ष एमालेप्रति आक्रमण देखिएको छ। बाहिरी रूपमा एमालेप्रति आक्रमण देखिए पनि यसले गठबन्धनको प्रमुख दल कांग्रेसलाई भने दबावमा राख्न खोजेको छ। 60 किलो 716 ग्राम सुन प्रकरणमा पक्राउ गरिएका दावा छिरिङ व्यवस्थापकको भूमिकाको रूपमा देखिएका छन्। हङकङबाट चिनिया तस्करले ल्याउने सुन काठमाडौँ उपत्यकामा व्यवस्थापन गर्दा दावाको संलग्नता देखिएको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानले निष्कर्ष निकालेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतहरूका अनुसार सुनमा दावाको लगानी पुष्टि भएको छैन। काठमाडौँमा बसेर परियाउँदा जे पनि गर्ने स्वभावका दावाले सुन तस्करीमा संलग्नहरूका लागि फ्लाइट खोजिदिने, युवती मिलाइदिने र ठमेल स्थित होटेल भियानामा खाने बस्ने व्यवस्था मिलाउने गरेका थिए। होटेल भियाना उनकी पत्नी अमला रोकाको नाममा छ। व्यवस्थापनको पाटोमा दावाको संलग्नता देखिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, व्यवस्थापन गरे बापत दावाले सुन कारोबारीबाट कमिसन लिने गरेको देखिन्छ। दावा लामो समयदेखि काठमाडौँमा बस्दै आएका छन्। दावा छिरिङले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिएको पुष्टि भएको छ। तिब्बतियन मुलुकका बेल्जियन नागरिक छिरिङले निमा तमाङको नाममा जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट नागरिकता लिएको गृह मन्त्रालयको छानबिनले निष्कर्ष निकालेको छ। छिरिङलाई राजस्व अनुसन्धान विभागको टोलीले साउन 14मा पक्राउ गरेको थियो। सुन प्रकरणमा हालसम्म 27 जना पक्राउ परेका छन्। बैतडीको दोकडा केदर गाउँपालिकाका विभिन्न स्थानमा सञ्चालित 3वटा मेडिकल सिल गरिएका छन्। प्रमुख जिल्ला अधिकारी सुरेश पन्थी सहितको अनुगमन टोलीले अवैध रूपमा सञ्चालनमा रहेका मेडिकलहरूमा अनुगमन गरेको हो। अनुगमनका क्रममा दोगाडा केदर गाउँपालिका 6 पञ्चुनिया स्थित कबीर मेडिकल, दोकडा केदर 7 खोजलेक स्थित रणशैली फार्मेसी एन्ड चन्द क्लिनिक र दोकडा केदर 6 सिलेगडा स्थित जौसी क्लिनिक सिल गरिएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले बताएका छन्। पञ्चुनिया स्थित कबीर मेडिकल हलका सञ्चालक कृष्ण सिंह कार्कीलाई पक्राउ गरिएको छ। उनले भने, स्वास्थ्य विषय नपढेका व्यक्तिले क्लिनिक सञ्चालन गरेकाले नियन्त्रणमा लिएका छौं। यो विषयमा थप अनुसन्धान भइरहेको बताइएको छ। मेडिकलहरूले चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री गर्ने गरेको, आवश्यक शैक्षिक योग्यता नभएका व्यक्तिहरूले मेडिकल सञ्चालन गरेको, सम्बन्धित निकायमा दर्ता प्रक्रिया समेत पूरा नगरेको पाइएकोले मेडिकलहरू सेल गरिएका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताएका छन्। मेडिकलहरूले अवैध रूपमा सञ्चालन गरिएका भने जनगुनासो आउन थालेपछि पछिल्लो समय अनुगमन कार्यलाई तीव्रता दिएको छ। विराटनगरमा आज राधाकृष्ण रथयात्रा निकालिँदैछ। कृष्ण अष्टमीको भोलिपल्ट निकालिने रथयात्रा आज निकालिने भएको छ। 55 वर्ष यता हुँदै आएको रथयात्रामा 5 लाख भक्तजन सहभागी हुने अपेक्षा गरिएको छ। कोरोना महामारीका 2 वर्षभरि परम्परा कायम राख्न खट यात्रा मात्रै निकालिएको थियो। विराटनगरको राधाकृष्ण मन्दिर 3 पैनीबाट सुरु हुने रथयात्रा ट्राफिक चोक, रिडसोक चोक, बस पार्क, महेन्द्र चोक, बिटकुटी चोक, बरगाछी चोक, दुर्गा चोक हुँदै राधाकृष्ण मन्दिरमै आएर समापन हुने आयोजक समितिले जनाएको छ। अत्याधिक जनसहभागिता हुने रथयात्रामा प्रहरीले सुरक्षा सतर्कता पनि अपनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले रथयात्राका लागि 5000 प्रहरी परिचालित भएको जनाएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन दाहालले सम्भावित जोखिममा नियन्त्रणका लागि सतर्कता अपनाइएको छ। भीडभाडमा आपराधिक प्रवृत्तिका मानिसहरूबाट चोरी, लुटपाट, पाकेटमारी लगायतका गतिविधि हुन सक्ने भएकाले सर्वसाधारणलाई पनि सतर्कता अपनाउन आग्रह गरेको छ। ओखलढुङ्गामा हत्या आरोपमा 83 वर्षीय वृद्ध पक्राउ परेका छन्। छिमेकी 83 वर्षीय सोमबहादुर अधिकारीको हत्या गरेको आरोपमा प्रहरीले सुनकोशी गाउँपालिका 8 च्यानमाजा गाउँका 83 वर्षीय तिलक बहादुर कटुवालाई पक्राउ गरेको हो। दुवैजना बीच बुधबार बिहान सामान्य भनाभन भएको थियो। गोठबाट दुध लिएर घर फर्कँदै गरेका अधिकारीलाई कटुवालले धकल्दा लडेर उनी घाइते भएका थिए। गम्भीर घाइते अधिकारीलाई उपचारका लागि जिल्ला अस्पताल ल्याइएकोमा अस्पताल पुर्याउन साथ उनलाई चिकित्सकले मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विकास राईले जानकारी दिएका छन्। प्रहरीले कटुवालाई पक्राउ गरेर घटनाबारे अनुसन्धान थालेको छ। केही समय अघि वातवाती बढेको डेंगीको संक्रमण अहिले घट्दो क्रममा छ। केही डेंगी फैलने लामखुट्टे नष्ट गर्न अभियानसँगै नागरिक पनि सचेत हुन थालेको संक्रमण केही घटेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार डेंगीको संक्रमण सबैभन्दा धेरै फैलिएको 4 जिल्ला सुनसरी, झापा, मोरङ र धादिङमा अहिले संक्रमण फैलिने क्रम घटेको छ। डेंगी सर्ने लामखुट्टे सफा पानीमा बस्ने, सफा पानीमा आफ्नो अन्डा उत्पादन गर्ने अनि आफ्नो जीवनचक्र पूरा गर्ने भएकाले घर वरिपरि कार्यस्थलमा पानी जमेको छ भने त्यसलाई फाल्नु डाक्टरले सुझाव दिएका छन्। अमेरिकाले युक्रेनका लागि फेरि सहायता प्याकेज घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्री ब्लिङ्कनले सैन्य तथा नागरिक सहायतासहित $1 बिलियन प्याकेज घोषणा गरेका हुन्। यसमा $665 मिलियन बराबरको सैन्य सहायता छ। हाल उनी किभ भ्रमणमा छन्। 2 वर्ष अघि रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता अमेरिकाले 46औं पटक राहत प्याकेज घोषणा गरेको हो। अमेरिकाले पछिल्लो पटक घोषणा गरेको सैन्य सहायतामा वायुरक्षा प्रणाली, मिसाइल तथा सैन्य ट्याङ्क लगायत समावेश गरेको जनाइएको छ। रुसले केही समय यता युक्रेनले निर्यात तयारी गरेको खाद्य सामग्री लक्षित आक्रमण भएको छ। यो सँगै युक्रेनले समेत रुसी सहरमा ड्रोन आक्रमण गरिएको रुसी अधिकारीहरूको दावी छ। मनसुन सक्रिय नरहेकाले तत्काल ठूलो पानी सम्भावना नरहेको मौसमविदले बताएका छन्। तर आज केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको अनुमान भएको मौसमविद प्रतिभा मानन्दले जानकारी दिनुभयो। उहाँका अनुसार आज दिउँसो बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै राति कोशी, गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा पनि हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। गैराती पनि काठमाडौँका केही ठाउँमा मेघगर्जन चट्याङसहित पानी परेको थियो। अहिले भने देशको धेरै ठाउँमा मौसम सफा रहेको छ। आज र भोलि तराईका जिल्लामा हावाहुरी चल्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्दले जानकारी दिनुभएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। आजको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।